मुख्यमन्त्रीको विश्वासको मतका लागि आह्वान गरिएको सुदूरपश्चिम प्रदेशसभा बैठक आज पनि स्थगित। एमालेको अन्यल कायमै। विभिन्न जंगल तथा बस्तीमा भएको आगलागीबाट पछिल्लो एक सातामा मात्रै 9 जनाको मृत्यु। वर्षा हुन अझै केही समय लाग्ने मौसम पूर्वानुमान। क्यानाडामा सिख पृथकतावादी नेताको हत्या अभियोगमा 3 जना भारतीय नागरिक पक्राउ। दुई मुलुकको कूटनीतिक सम्बन्धमा थप दरार उत्पन्न। र वेस्ट इन्डिज एद्वारा T20 सिरिजको अन्तिम खेलमा नेपाल सामु 173 रनको लक्ष्य पेश। नेपाल जवाफी ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिनका लागि आज आह्वान भएको बैठक पनि स्थगित भएको छ। एमाले विश्वासको मत नदिने भनेपछि हिजोका लागि आह्वान गरिएको बैठक स्थगित गरी आजको लागि सारिएको थियो। एमाले आज पनि विश्वासको मत नदिने निर्णय गरेपछि बैठक स्थगित भएको हो। प्रदेशसभा सचिवालयका अनुसार अर्को सूचना जारी नभएसम्मको लागि बैठक स्थगित गरिएको छ। आफूहरूसँग सल्लाह नै नगरी बैठक आह्वान गरिएकाले विश्वासको मत दिने अवस्था नभएको एमालेका संसदीय दलका नेता राजेन्द्र सिंह रावलले बताउनुभयो। एकीकृत समाजवादी संसदीय दलका उपनेता प्रकाश रावलले अब थप छलफल गरेर अर्को दिनका लागि मिति तोकिने जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारी र एमालेबीच सहमति हुन नसक्दा विश्वासको मत प्रक्रिया अन्यलमै परेको हो। मुख्यमन्त्री सोडारीले छलफल नै नगरी विश्वासको मत लिने मिति तय गरेको भन्दै एमाले रुष्ट भएको हो। एकीकृत समाजवादीका सोडारी एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीको रञ्जिता श्रेष्ठ चौधरी समूह र स्वतन्त्र सांसदको समर्थनमा वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो।
सुक्खायामसँगै बढ्दो आगलागी तथा डढेलोका कारण मुलुकमा पछिल्लो एक सातामा 9 जनाको मृत्यु भएको छ। आगलागीमा परी घाइते भएका उनीहरूको उपचारका क्रममा मृत्यु भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको हो। आगलागीमा परी 20 जना बढी घाइते भएका छन्। एक साताकै अवधिमा आगलागीबाट 13 करोड 70 लाख बराबरको धनमाल नष्ट भएको प्राधिकरणले जनाएको छ। भौगोलिक विकटता, सीमित स्रोत साधन लगायतका कारण आगलागी नियन्त्रणमा ल्याउन नसकिएको स्थानीय प्रशासनले जनाएका छन्। यसैबीच मौसम पूर्वानुमान महाशाखाले पानी पर्न अझै केही समय लाग्ने बताएको छ। यसै सन्दर्भमा हामीले मौसमविद सरोज पुडासैनीलाई मौसमको आगामी अवस्थाबारे सोधेका छौँ।
विशेष गरेर चाहिँ अहिले चाहिँ अलिकति यो पश्चिमी वायु र स्थानीय वायुको चाहिँ प्रभाव देखिन्छ। आगामी 3 दिनको कुरा गर्नुपर्दा विशेष गरेर देशका पहाडी भूभागमा चाहिँ आंशिकदेखि साधारणतया बदलीकै अवस्था हुनेछ। तराईका भूभागमा चाहिँ आंशिकदेखि मौसम मुख्यतया सफा हुनेछ। अब वर्षाको कुरा गर्नुपर्दा आज दिउँसो चाहिँ विशेष गरेर कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका चाहिँ पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। रातिको लागि चाहिँ अलिकति सम्भावना कम छ, तिनै प्रदेशहरूमा एक दुई स्थानमा मात्र छ। भोलि पनि थोरै स्थानहरूमै रहेका छ, विशेष गरेर देशका पहाडी भूभागहरूमा भनेको त्यही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा। अब पर्सि सोमबारको लागि चाहिँ विशेष गरेर वर्षाको कुरा गर्नुपर्दा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा नै मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना नै रहेको छ।
वर्षाको मात्रा कतिको हुन्छ?
आगामी 3 दिनसम्म चाहिँ वर्षाहरू छिटपुटदेखि हल्का नै रहन्छ।
हाल भइरहेका आगलागीका घटना नियन्त्रणमा चाहिँ वर्षाले कतिको भूमिका खेल्न सक्छ?
यो तिनै दिनमा त त्यस्तो एकदमै डढेलो सबै लागेको, एकदमै यो पोल्युसनहरू निस्किने गरेर त्यस्तो गरेर चाहिँ एकदम वर्षाको सम्भावना त छैन होइन। अलिकति धेरै मात्रामा वाइडर स्प्रेड एरियामा पानी पर्नुपर्छ। आगामी हप्ता सोमबार पछाडि पनि अलिकति वर्षाको सम्भावना चाहिँ रहेको हुँदा अलिकति लागेको आगा लागीहरू अनि यो पोल्युसनहरूमा केही न केही कम हुने सम्भावना त देखिन्छ नै।
भारतका 50औं प्रधान न्यायाधीश धनञ्जय यशवन्त चन्द्रचूड नेपाल भ्रमणमा आउनुभएको छ। चन्द्रचूड हिजो प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको निमन्त्रणामा नेपाल भ्रमणमा आउनुभएको हो। चन्द्रचूड नेपाल भ्रमण गर्ने पहिलो भारतीय बहालवाला प्रधान न्यायाधीश भएको सर्वोच्च अदालतले जनाएको छ। सर्वोच्चका अनुसार उहाँले आज केन्द्रीय बाल न्याय सम्बन्धी राष्ट्रिय गोष्ठी सहभागी भएर मुख्य वक्ताको रूपमा प्रस्तुति दिनुभएको छ। साथै चन्द्रचूड र श्रेष्ठबीच द्विपक्षीय भेटवार्ता हुने कार्यक्रम छ। चन्द्रचूड भोलि भारत फर्किनु अघि मुक्तिनाथ र अन्नपूर्ण बेस क्याम्प पुग्ने बताइएको छ। संसारभरका समकालीन प्रधान न्यायाधीश मध्ये बौद्धिक न्यायाधीशको छवि बनाएका चन्द्रचूड भारतमा उदार दृष्टिकोण राख्ने विरलै न्यायमूर्ति मध्येका एकका रूपमा परिचित हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्षको बजेट गृहकार्य तीव्र बनाइरहेका बेला चालु आर्थिक वर्षको बजेट भने कछुवा गतिमा छ। सरकारले चालु आर्थिक वर्षको 10 महिनामा पुँजीगत खर्च जम्मा 34.5% हाराहारीमा मात्रै गर्न सकेको छ। पुँजीगततर्फ 3 खर्ब 2 अर्ब बजेट विनियोजन गरेको सरकारले वैशाख 21 अर्थात् हिजोसम्ममा 34.79% अर्थात् 1 खर्ब 5 अर्ब रुपियाँ मात्र खर्च गर्न सकेको छ। सरकारले लक्ष्यअनुसार खर्च गर्न नसक्दा पुँजी चलायमान हुन सकेको छैन भने अर्थतन्त्रका अन्य क्षेत्रमा समेत असर गरेको छ। सरकारले नयाँ आर्थिक वर्षका लागि बजेट गृहकार्य तीव्र पारेको छ। जेठ 15मै बजेट ल्याउनुपर्ने संवैधानिक प्रावधान अनुसार आगामी आर्थिक वर्षको बजेट गृहकार्य तीव्र पारिएको हो। सरकारले राजस्व पनि लक्ष्यअनुसार नै उठाउन सकेको छैन, जसले सरकारी वित्त घाटामा गएको देखिएको छ। राजस्व लक्ष्य अनुसार उठ्न नसकेको र अन्य स्रोतहरू समेत खुम्चिएपछि चालु खर्च धान्न सरकारलाई अप्ठ्यारो परिरहेको छ। अर्थविदहरूले सरकारी खाता घाटामा देखाउनेले अर्थतन्त्रमा नकारात्मक सङ्केत देखिने बताएका छन्।
4 दिन अघि परेको चट्याङले सङ्खुवासभाको भोट खोलामा रहेको नेपाल टेलिकमको मागपालुङ स्थित टावर बिग्रिएपछि सञ्चार सेवा ठप्प भएको छ। चट्याङले मागपालुङमा रहेको टावरका उपकरणमा क्षति पुर्याएपछि टेलिफोन सेवा अवरुद्ध भएको स्थानीयवासी पासाङ खम्बा भोटेले बताउनुभयो। मोबाइल फोन अवरुद्ध भएपछि सदरमुकामसँग भोटखोला वासीको सम्पर्क टुटेको छ। सीमावर्ती किमाथाङका चेपुवा, हटिया लगायतका दुर्गम भेगका बासिन्दालाई मोबाइल सेवा सञ्चालन नहुँदा सञ्चार सेवा टुटेको हो। कठिन भूगोल भएका कारण सदरमुकाम खाँदबारीबाट गएको प्राविधिक टोली पुग्न नसक्दा टेलिकमको सेवा सुरु हुन नसकेको टेलिकम खाँदबारीका प्रमुख प्रेम राईले बताउनुभयो।
अमेरिकी डाइभर्सिटी भिसा डिभी 2025 को नतिजा आज सार्वजनिक हुँदैछ। नेपाल स्थित अमेरिकी दूतावासले सामाजिक सञ्जाल मार्फत डिभीको नतिजा आज आउने जानकारी दिएको हो। दूतावासले आज राति 9 बजेबाट आफ्नो कन्फर्मेसन नम्बर दूतावासको वेबसाइट www.dvprogram.state.gov/escमा गएर नतिजा हेर्न सकिने जनाएको छ। डिभीको नतिजा थाहा पाउने यो नै एकमात्र तरिका भएको दूतावासले जानकारी दिएको छ।
उत्तरी चीनसँग जोडिएका ताप्लेजुङ र सङ्खुवासभाका नाका आगामी वैशाख 25 देखि खुल्ने भएका छन्। चीनका अधिकारीले अप्रेल 7 देखि आउन सीमावर्ती क्षेत्रका बासिन्दालाई खबर गरेका हुन्। चिनिया प्रशासनले अप्रेल 7 तारिकदेखि आउन सूचना दिएको फक्ताङलुङ गाउँपालिकाका पूर्व वडाध्यक्ष छेतेन शेर्पा भोटेले बताउनुभयो। दुई देशीय सिमाना टिपताला भन्ज्याङ पुगेर चिनिया अधिकारीसँग छलफल गरेर फर्किँदै गरेका ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्य र फक्ताङलुङ गाउँपालिका 7 का वर्तमान वडाध्यक्ष छेतेन शेर्पा लामाले पनि अप्रेल 7 देखि नाका खुल्ने जानकारी दिनुभयो। चीनको वुहानमा कोरोना भाइरस संक्रमण देखिएपछि बन्द रहेको दुई देशीय नाका खुल्न सकेको छैन। दुवै देशका सीमावर्ती क्षेत्रका बासिन्दाले नाका खोल्न सरकारसँग आग्रह गर्दै आएका थिए।
बागमती प्रदेश संस्कृति पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्रमान बज्राचार्यले प्रदेशमा अब सरकारी कामकाजी भाषाको रूपमा नेपाल र तामाङ भाषालाई यही वैशाख 24 गतेदेखि प्रयोगमा ल्याइने बताउनु भएको छ। मन्त्री बज्राचार्यले आगामी वैशाख 24 गते बिहान 9 बजे काठमाडौँको बसन्तपुरमा प्रधानमन्त्री पुष्पकमल दाहालले दुवै भाषा सबै सरकारी कार्यालयमा प्रयोगमा ल्याइने कार्यक्रमको उद्घाटन गर्ने बताउनुभयो। यसैगरी प्रदेश सरकारले प्रदेशमा नेवा अर्थात् नेपाल त्यसैगरी तामाङ भाषा सरकारी कामकाजको भाषा प्रयोगमा ल्याइएको खुसियालीमा सो दिन प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामला तथा कानुन मन्त्री गङ्गानारायण श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। क्यानाडामा सिख पृथकतावादी नेताको हत्या अभियोगमा भारतीय 3 नागरिक पक्राउ परेका छन्। भारतीय नागरिक पक्राउपछि दुई मुलुकबीचको कूटनीतिक सम्बन्ध थप विवादित बनेको छ। सिख पृथकतावादी नेता 45 वर्षीय हरदीप सिंह निजरलाई मास्क लगाएका बन्दुकधारीले गत वर्षको जुनमा क्यानाडाको भ्यानकुभरमा गोली हानी हत्या गरेका थिए। सो घटनामा भारतीय सरकारको संलग्नता रहेको क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आरोप लगाएपछि दुई देशबीचको कूटनीतिक सम्बन्ध बिग्रिएको थियो। क्यानाडा सरकारको सो आरोपको भारतले भने खण्डन गर्दै आएको छ। हत्या आरोपमा संलग्न भएको आशंकामा भारतीय नागरिकहरू 22 वर्षका करण ब्रार, र कमलप्रीत सिंह तथा 28 वर्षका करणप्रीत सिंहलाई पक्राउ गरिएको क्यानाडाका प्रहरी उच्च अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उनीहरूलाई हत्या एवं हत्या षड्यन्त्रको अभियोगमा मुद्दा चलाइने बताइएको छ। पक्राउ परेकाहरूको भारतीय सरकारसँगको सम्बन्धबारे समेत अनुसन्धान सुरु गरिएको छ।
गाजा क्षेत्रमा जारी युद्ध अन्त्य गर्ने पहल स्वरूप हमासका प्रतिनिधि इजिप्ट पुगेका छन्। युद्धविरामका लागि भइरहेको वार्ताका बीच हमासले कुनै पनि हालतमा सम्झौता कार्यान्वयन गर्ने पक्षमा रहेको समाचार संस्था अल जजिराले जनाएको छ। इजरायलले सम्झौता कार्यान्वयन तथा बन्धकको रिहाईका लागि हमासलाई एक हप्ताको समय दिएको थियो। सो समयमा सम्झौता कार्यान्वयन नभएसम्म रफाहमा आक्रमण गर्ने इजरायलको चेतावनी छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजाका स्थानीय बन्धकका परिवार तथा विश्वमा शान्तिका लागि वार्तालाई सकारात्मक बनाउन दुवै पक्षलाई आग्रह गर्नुभएको छ। रफाहमा हजारौंको संख्यामा सर्वसाधारण मृत्युको जोखिममा रहेको महासचिव गुटेरेसले उल्लेख गर्नुभएको छ।
अब खेल समाचार। 5 खेलको टी20 सिरिजको अन्तिम खेलमा वेस्ट इन्डिज एले नेपाल सामु 173 रनको लक्ष्य पेश गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर सुरुवाती ब्याटिङ गरेको वेस्ट इन्डिजको टोलीले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 172 रन बनाएको हो। उसका लागि एलिक एथेनाजेले not out रहँदै 42, रोस्टन चेजले 33, जोनसन चार्ल्सले 24 तथा म्याथ्यू फोर्डले 23 रन बनाएका थिए। नेपालका लागि सोमपाल कामी र सागर ढकालले समान 3-3 विकेट लिए। सोमपालले 4 ओभरमा 16 रन खर्चिएर 3 विकेट लिएका हुन् भने सागरले 2 ओभरमा 17 रन दिँदै 3 विकेट लिएका हुन्। यस्तै अविनाश बोहराले 4 ओभर बलिङ गर्दै 49 रन खर्चिँदै 1 विकेट लिए। जवाफी ब्याटिङमा रहेको नेपालले यो समाचार तयार पार्दासम्म 17.1 ओभरको खेल सकिँदा 3 विकेटको क्षतिमा 142 रन बनाएर खेलिरहेको छ। नेपाली टोली आजको खेलमा जित निकाल्दै सिरिजको सुखद अन्त्य गर्ने योजनामा छ। सिरिजको उपाधि भने वेस्ट इन्डिज एले जितिसकेको छ। यसअघि भएको पहिलो खेलमा नेपाल 4 विकेटले विजयी हुँदा अन्य 3 खेलमा पराजित भएको थियो। नेपालले अर्को महिना हुने टी20 विश्वकप अघि घरेलु भूमिमा अन्तिम अभ्यास खेल खेलेको हो।
धनकुटाको तल्लो टुणी खेलमा शहीद भीमनारायण सोरुम संस्करणको गोल्ड कप आयोजना भोलिबाट सुरु हुने भएको छ। प्रतिष्ठानका अनुसार प्रतियोगितामा ए डिभिजनसहित 8वटा टिम सहभागी हुनेछन्। सो प्रतियोगितामा सशस्त्र प्रहरी बल अर्थात् APF club, 4 star club, Tribhuvan army club र बिर्तामोड युनाइटेड क्लबको सहभागिता रहने आयोजक शहीद भीमनारायण श्रेष्ठ स्मृति प्रतिष्ठानले जनाएको छ। यस्तै राष्ट्रिय जागृति क्लब सुनसरी, बुटवल लुम्बिनी क्लब आयोजक धनकुटा, सहलेस युथ क्लब सिराहा सहभागी हुने आयोजक समितिका संयोजक शम्भु प्रधानले जानकारी दिनुभयो। त्यस्तै प्रतियोगिता विजेताले नगद 5 लाख रुपियाँ र उपविजेताले 2,50,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
र लुटन टाउनले इङ्ग्लिस प्रिमियर लिग फुटबलको रेलिगेसन जोनबाट बाहिरिने मौका गुमाएको छ। घरेलु मैदान केनिवलवर्थ रोड स्टेडियममा गैराती भएको खेलमा लुटन पाहुना टोली एभर्टनसँग 1-1 गोलको बराबरीमा रोकिएपछि रेलिगेसन जोनबाट बाहिरिने मौका गुमाएको हो। खेलको 24औं मिनेटमा डोमिनिक क्याल्भर्ट लेभिनले पेनाल्टी मार्फत गोल गर्दै एभर्टनलाई अग्रता दिलाए। लुटनका एलिजा अडेबायोले 31औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याए। त्यसपछिका समयमा दुवै पक्षले गोलको अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। यो बराबरीसँगै एभर्टन 37 अङ्कसहित तालिकाको 15औं स्थानमा छ भने लुटन 26 अङ्कसहित 18औं स्थानमा छ।
अवस्था साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बेलुकी 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी असीम र म नवीन बिदा हुन्छौँ। नमस्कार।